म त गाउँको गोठालो सहर जान पाइन, के खान्छौ कि कमला सुन्तला कि अमला।
त्यता हेरेर। नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई हाम्रा फार्ममा गरिने विभिन्न क्रियाकलापहरू, त्यसै गरी बाख्रापालन सम्बन्धी केही जानकारीमूलक भिडियोहरू, त्यसै गरी केही रमाइला कुराहरू चाहिँ तपाईँहरू समक्ष राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ बाख्रापालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू, नितान्त कृषि भ्लगहरू, त्यसै गरी हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भाइ चाहिँ ढोड काट्नमा पुरा व्यस्त छन्। अनि भाइ चाहिँ एकदम मिठो गीत पनि गाउँछन् है। आज चाहिँ भाइलाई एउटा गीत गाउन लाउनु पर्ला। भाइ एउटा गीत गाइदेऊ त यहाँ। ल भाइले टक्क अब गीत खतरा गाउँछन् है। ल गाइदेऊ भाइ एउटा गीत। कि अठ्याएर गाए नि हुन्छ, ल बाहिर अठ्याएर
झुक्नु है त। म त गाउँको गोठालो सहर जान पाइन, के खान्छौ कि कमला सुन्तला कि अमला।
त्यता हेरेर। ओहो अनि
ए बजार जान पाइन, बिस्कुट मिठाई ल्याइन, के खान्थ्यौ कि कमला सुन्तला कि अमला। भयो दा यति।
ल तपाईँले भर्खरै हाम्रो भाइको गीत चाहिँ सुनिहाल्नु भयो, कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है त। ल दामी दामी, मलाई एकदमै दामी लाग्यो है। हामी त सुनिरहेको हुन्छौँ, भाइले गाइरहेको हुन्छन्, म सुनिरहेको हुन्छु है। हामी चाहिँ अहिले धमाधम हाम्रो खेतको मकैहरू चाहिँ काटिरहेको छौँ होइन। हामीले चाहिँ यहाँ धान रोप्ने सिजन सुरु हुँदैछ, अनि त्यसको लागि चाहिँ खेतहरू पनि पन्साउँदैछौँ। प्लस यो मकैहरू चाहिँ हामीले बाख्राहरूलाई चाहिँ कटिङ गरेर खुवाउँछौँ।
यो ढोड उखुभन्दा त यति मिठो छ, झन् बाख्राले त कस्तो खान लाग्ने।
भाइ चाहिँ यहाँनिर ढोड हाल्दैछन् भारी, एउटा भारी चाहिँ यहाँनिर छ होइन, भने एउटा भारी चाहिँ हाम्रो यता साइडमा छ। यो भारी चाहिँ भाइको भने अब यो हाल्दै गरेको भारी चाहिँ मेरो ढोड चाहिँ एकदमै गुलियो छ क्या हाम्रो, यो सेम उखु जस्तै भइरहेको छ क्या ढोड, एकदम मिठो छ।
ढोडे एकदमै मिठो छ।
खै त कसरी बोक्ने भारी नै आउँदैन त भाइ। अनि खै कसरी बोक्ने यार? ओहो यसरी नै हो। राम्रो लामो भएको के हो यार। ल भारी त कस्तो हल्का, तर बोक्न चाहिँ अप्ठ्यारो भयो है। यो ढोडको भारी चाहिँ मलाई चाहिँ कस्तो अप्ठ्यारो हुन्छ है, ढोड बोक्न साह्रै अप्ठ्यारो हुन्छ कि अनब्यालेन्स हुन्छ। अब भाइले बोक्छन् कि बोक्दैनन्, कसरी बोक्छन् हेरौँ है त। भाइले फेरि जङ्गी जेङ्गे मान्छे, एक्सपर्ट मान्छे, खतरा मान्छे। ए ल पास पास भयो, बोकेर आउँदै गर्छौ, म जाउँ। खुट्टाहरू काट्ला बिस्तारै आउँ। म चाहिँ अहिले हाम्रो खोरभित्र प्रवेश गर्न लागिरहेको छु होइन। अहिले चाहिँ के छ भने हाम्रो बाख्राहरू चाहिँ दिउँसोको समयमा चाहिँ यहाँनिर घाँसहरू खाने गरेकोले अलिकति फोहोरहरू फोहोर छ। बिहान पनि हामीले यहीँ घाँस हाल्यौँ होइन। अनि बाख्राहरू पनि चरेर आइसकेपछि चाहिँ बाख्राहरू चाहिँ जताततै छ। अनि अहिले चाहिँ हामी चाहिँ बाख्राहरूलाई चाहिँ आफ्नो स्थानमा राख्छौँ, त्यसै गरी खोरहरू सफा गर्छौँ, अनि यिनीहरूलाई घाँस दानाहरू पनि खुवाउँछौँ। भिडियो हेर्दै गर्नु होला है त।
आमामा कति राम्रो। हातमा सुनको बालो है पाठा है, म त मान्छे कालो, जाने भए जाउँ माया घुमेर आउँ माया।
ल हाम्रो पाठाहरू चाहिँ यता दाना खानको लागि रेडी अवस्थामा छन्। यहाँ चाहिँ हाम्रो लगभग 21वटा चाहिँ पाठापाठीहरू छन् यहाँ। कतिपय चाहिँ यहाँ अन्डर वेटको छन् कि, किनभने अब पहिला बेत नै कतिपय बाख्राहरूले चाहिँ जम्ला पाइदियो, तीमाथि अब चैत वैशाखको अफ सिजनको बेलाकोहरू होइन। त्यो भएकोले हामीले चाहिँ यिनीहरूलाई यहाँ दानाहरू चाहिँ खानिदिरहेको अवस्थामा छौँ। यहाँ चाहिँ हाम्रो यो कोठामा चाहिँ खसीहरू छन्। यिनीहरूलाई चाहिँ हामीले खसी बनाएको करिब हप्ता दिन जति भयो होला होइन। यो कोठामा चाहिँ चाडा छन्। हामीले चाहिँ सानो पाठाहरूलाई चाहिँ उनीहरूलाई खानको लागि अलिकति सजिलो होस् भनेर चाहिँ पिठोहरू खानिदिन्छौँ भने हाम्रो यो ठुलो खसी बोकाहरूलाई चाहिँ हामीले यसरी मकै नै खानिदिरहेको अवस्था छ। अघि हामीले जुन सानो पिठो खानिदिरहेको 21वटा पाठाहरू भनेको थियौँ, हो त्यही लटको पाठाहरू हो यिनीहरू पनि। यहाँ चाहिँ 8वटा बोकाहरूलाई हामीले छुट्टै राखिरहेछौँ। त्यो चाहिँ अलिकति ठुलो साइजको पनि भयो अनि त्यहाँनिर अलिकति कोठा सानो भएकोले नअट्ने भयो क्या सबै पाठाहरू। त्यही भएकोले हामीले यहाँनिर चाहिँ 8वटाहरूलाई राखिरहेछौँ। यिनीहरू चाहिँ हामीले अलिकति दानाहरू पेलेर हामीले यिनीहरूलाई लगभग दसैँमा चाहिँ बेच्ने गरी चाहिँ हामीले तयारी गरिरहेछौँ पाठाहरूलाई चाहिँ। हामीले चाहिँ विशेष गरेर के गर्छौँ भने बाख्राहरूलाई चाहिँ बिहानको समयमा चाहिँ दाना खुवाउँछौँ सबै बाख्राहरूलाई। भनेदेखि सानो उमेरको पाठापाठीहरू, खसी बोकाहरूलाई चाहिँ हामीले बिहान र बेलुकाको समयमा पनि दानाहरू चाहिँ खुवाउने गर्छौँ। अनि त्यसै गरी यो बाख्राहरू चाहिँ सबै यो बाख्राहरू चाहिँ अहिले घाँसको वेटिङमा बसिरहेछन्। हामी चाहिँ यिनीहरूलाई बेलुका पनि घाँस खुवाउँछौँ, बिहान घाँस खुवाउँछौँ, दिउँसो चराउँछौँ अनि पुनः बेलुका पनि घाँस खुवाउने गर्छौँ। अहिले चाहिँ हाम्रो बाख्राहरू बेलुकाको आहारा खानामा व्यस्त छन्। हामीले चाहिँ बाख्राहरू चाहिँ यसरी खर घाँस खानिदिरहेछौँ भने यता साइड चाहिँ बोकाको डुड अलिकति सानो भएकोले यसलाई चाहिँ कटिङ गरेको नेपियर घाँसहरू नै हामीले खानिदिरहेछौँ। अनि जुन अघि हामीले काटेर ल्याएको ढोड छ त्यो ढोड चाहिँ हामीले बाख्राहरूलाई बिहानको समयमा खानिदिने हो। अनि हामीले यो स्थानीय स्तरमा पाउने खर लगायतका अन्य विभिन्न खालका घाँसहरूलाई पनि बेलुकाको समयमा चाहिँ हामीले खुवाउने गर्छौँ, बाख्राहरूले रुचाएर खाने गर्छन्। अनि यतापट्टि यो हाम्रो बोकाहरू भनौँ न, यो सानो बोकाहरू प्लस यो खसीहरूलाई चाहिँ हामीले यहाँ विभिन्न खालका सेउलाहरू लगायत घाँसहरू छन्। यहाँ 5-6 आइटमको घाँसहरू छन् होइन, टाँकी, हाम्रो यो स्थानीय स्तरमा पाउने पातलेहरू, विभिन्न खालका 5-6 आइटमको घाँसहरूलाई मिश्रण गरेर हामीले खुवाइरहेछौँ। भने यतापट्टि पनि हाम्रो यो सानो पाठाहरूलाई पनि हामीले त्यही नै गरिरहेछौँ। यतापट्टि यो डाले घाँस सेउलाहरूलाई झुन्डाइरहेछौँ। यो टाँकीहरू छ, विभिन्न खालका घाँसहरू छ भने यतापट्टि हामीले यो कटिङ गरेको नेपियर घाँस, सरी नेपियर घाँसलाई नै हामीले खुवाइरहेछौँ। देख्न सक्नुहुन्छ हाम्रो बेलुकाको खोरको दृश्य चाहिँ लगभग यस्तो रहेको छ। हामीले यो डुड अलिकति सानो भएकोले यो घाँसहरू चाहिँ बाख्राहरूले तल झार्ने गर्छन्, तर हामीले यो घाँस चाहिँ एकछिन खोरमा बसेर होइन यसरी टक्क सोरेर ओभानोको घाँसहरू छ, खोर सफा गरेका छौँ हामीले, ल्याएर फेरि यो डुडमा नै राखिदियौँ भने चाहिँ बाख्राहरूले मस्त भएर यो घाँसहरू कटाकुटुक नै खाने गर्दछन्। अहिले चाहिँ बिहानको समय हाम्रो बाख्राहरूले चाहिँ दाना खाइरहेको अवस्थामा छन्। हामीले चाहिँ बाख्राहरूलाई बिहानको समयमा चाहिँ दाना खुवाउने गर्छौँ। हामीले चाहिँ बाख्राहरूलाई खोले खुवाउँदैनौँ, हामीले चाहिँ बाख्राहरूलाई नितान्त दाना खुवाउने गर्छौँ। पहिले केही समय अगाडि 1-2 वर्ष अगाडि चाहिँ हामीले खोले खुवाएर पाल्ने गर्थ्यौँ। त्यति बेला चाहिँ अलिकति खोलेहरू पकाउनलाई समय लाग्ने, यहाँसम्म ल्याइसकेपछि दिनलाई समस्या लाग्ने, खोलेहरू पोखिने होइन, जिउहरूतिर लाग्दिने त्यस्तो समस्याहरू हुन्थ्यो। र प्लस के पनि हुन्थ्यो भने हामीले चाहिँ खोलेहरू पकाउँदाखेरि चाहिँ बाख्राहरूको दानामा हुने पोषण तत्त्व चाहिँ फेड भएर जान्छ, उडेर जान्छ भन्ने एउटा भनाइ पनि छ। त्यसै गरी चाहिँ खोले खुवाउँदाखेरि चाहिँ बाख्राको शरीरमा चाहिँ पस्नुभन्दा अगाडि पनि त्यो खोले चाहिँ शरीरले चाहिँ डाइल्युट भएर जाने गर्दछ। त्यो भएको कारणले चाहिँ हामीले बाख्राहरू चाहिँ दाना खुवाउँछौँ। बिहानको समयमा खाली पेटमा चाहिँ दिनको एकचोटि दाना खुवाउने गर्छौँ। यो चाहिँ हामीले हिजो खेतबाट ल्याएको ढोड हो। हामीले चाहिँ बाख्राहरूलाई अहिले बिहान चाहिँ यो ढोडलाई चाहिँ कटिङ गरेर खुवाइरहेछौँ। यसरी मेसिनले काटिसकेपछि यो ढोड चाहिँ एकदमै सानो हुने गर्छ। यस्तो यति सानो भइसकेपछि यिनीहरूलाई खानको लागि अलिकति सहज हुन्छ भने यतापट्टि नेपियरहरू पनि छ है। यो नेपियर र मकैहरूलाई चाहिँ मिक्स गरेर हामीले चाहिँ खुवाउँदैछौँ अहिले बिहानको समयमा चाहिँ बाख्राहरूलाई। अहिले चाहिँ हाम्रो बाख्राहरू बिहानको आहारा खानामा व्यस्त छन्। अघि हामीले कटिङ गरिरहेको यस्तो सुकेको ढोड चाहिँ मस्त भएर चाहिँ बाख्राहरूले यसरी खाइरहेको अवस्थामा छन्। हाम्रो बाख्राहरू चाहिँ यसरी टक्क खाइरहेछन्। अनि हामीले यो पठाङ्गी साइजहरू विशेष गरेर अलिकति कोठामा खान डराउनेहरूलाई चाहिँ प्यासेजमा राखेर पनि खानिदिन्छौँ यसरी। अनि त्यसै गरी यतापट्टिको हाम्रो पाठाहरूलाई पनि हामीले यहाँ स्याउला प्लस केही डाले घाँसहरू, कोसे अकोसे घाँसहरू मिक्स गरेर चाहिँ यसरी झुन्डाइदिइरहेछौँ। यता खाइरहेछन्। अनि यता खाने चाहिँ धुलो घाँस खानेहरूले धुलो घाँस खाइरहेछन् भने यता डाले घाँस खाने डाले घाँस खाइरहेको अवस्थामा छन्। हामीले यहाँ पनि त्यही नै गरिरहेछौँ। यो ठुलो पाठा चाहिँ यो नागेर पुरै गइदिन्छ यहाँबाट चढेर है। अघि देखिहाल्नु तपाईँहरूले भिडियोमा। यसले खासै पाठाहरूलाई चाहिँ हान्दैन भित्र गएर पनि। अनि यसरी चाहिँ मस्त भएर खाइरहेको अवस्थामा छन्। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि तपाईँहरूले यो भिडियो चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुभयो भने हामीलाई चाहिँ थाहा हुनेछ तपाईँहरूले हाम्रो भिडियो चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर। अनि तपाईँहरूलाई चाहिँ हाम्रो च्यानललाई अहिले पनि अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ बाख्रापालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू, त्यसै गरी नितान्त कृषि भ्लगहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते।